कार्यरत मुकेश राज जोशीले गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने तयारी गरेका छन्। उनले प्रतिष्ठित तथा सफल व्यक्तित्व त्यस्तै विभिन्न ईतिहासका किताबहरु 125 घण्टासम्म लगातार पढेर गिनिज बुकमा नाम लेखाउने तयारी गरेका छन्। 125 घण्टाको रेकर्डको लागि स्वीकृति पनि पाइसकेका मुकेश राज जोशीले आगामी 23 भाद्रबाट पढ्न सुरु गर्नेछन्। यसभन्दा अगाडि यो विधामा नेपालकै दीपक शर्मा बजगाईको नाम थियो। उनले सन् 2008मा लगातार 113 घण्टा पढेर रेकर्ड राखेका थिए। कार्यक्रमको आयोजकको रूपमा ग्रिन्स इभेन्ट नेपाल रहनेछ भने सहआयोजकको भूमिकामा गोल्डन I dance centre रहनेछ। कार्यक्रम सफल सबल भव्य रूपमा सम्पन्न हुने जनक देखिएको छ। स्वयं मुकेश राज जोशीका लागि देश तथा विदेशबाट हौसला स्वरूप साथै केही रकम पनि प्राप्त भइरहेको छ। साथै मुकेश राज जोशीले धेरै मन्त्री तथा सांसदहरूसँग पनि भेटेका छन्। उनीहरूले मुकेशको निमित्त सबै खाले सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छन्। त्यस्तै गरी यो देश चिनाउने अभियानमा अन्य आम नागरिक तथा सरकारहरू पनि सहयोग हुने बताएका छन्। मेरो बारेमा म बझाङ जयपृथ्वी नगरपालिका वडा नम्बर 8 जोशी गाउँ निवासी केटो हुँ। म माता पिता परशुराम जोशी र जलदेवी जोशीको कोखबाट विक्रम सम्वत 2054 सालमा जन्मिएको हुँ। सानैदेखि विभिन्न किताबहरू पढिरहने बानी परेको मैले अहिले आएर यो विधामा रेकर्ड राख्ने आँट गरेको छु। यसमा तपाईहरूको साथ जोरदार रहन्छ भन्नेमा म विश्वस्त छु। युवा पुस्तामा बढ्दो विदेश मोह बढिरहँदा नेपालमै केही सृजनशील बनाऊ भन्ने मेरो उद्देश्य हो। यसमा म उत्साहित पनि छु। नेपाललाई विश्व सामु चिनाउने यो मेरो अभियानमा मलाई आवश्यक सल्लाह तथा हौसला तपाईँहरूबाट अपेक्षा गरेको छु। धन्यवाद। निवेदक मुकेश राज जोशी, सम्पर्क नम्बर 9840357152। हस्त, धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सामान्य व्यक्तित्वहरूमा पनि म हाम्रो प्रतिष्ठानमा कार्यरत भएको यो विश्वव्यापी रूपमा यो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि उहाँले जुन कोसिस गर्न गइरहनु भएको छ र त्यसलाई हौसला बढाइदिनको लागि यहाँ आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र म यहाँ उपस्थित भएर यो कार्यक्रमलाई कभरेज गरिदिनु हुने सम्पूर्ण पत्रकार महोदयहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र हामीले यस्तो भव्यताका साथ गर्ने र गर्नुपर्छ जस्तो हामीलाई लागेको थिएन, तर हामीले बुझ्दाखेरि जुन यो इभेन्टलाई अर्गनाइज गरिदिँदै हुनुहुन्छ गिनिज इभेन्ट नेपाल, उहाँहरूसित जसरी यो सहकार्य गर्दाखेरि हामीले थाहा पायौँ कि यसको लागि हामीले सानोतिनो मेहनत गरेर पुग्दैन रहेछ, हामीले पनि धेरै मेहनत गर्नुपर्ने रहेछ। जसरी मुकेश भाइले चाहिँ अहिले 125 घन्टासम्म लगातार पढेर चाहिँ विश्व वर्ल्ड रेकर्ड राख्दै हुनुहुन्छ र यसरी उहाँको मेहनतले उहाँलाई मात्रै होइन कि हामी हाम्रो प्रतिष्ठान क्यासिनो रोयल लगायत देशकै नाम पनि विश्व सामु ल्याइदिनु हुनु लाग्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म उहाँको यस प्रयासलाई अझ मोटिभेट गरिदिन, अझ उत्प्रेरित गरिदिन र उहाँलाई आत्मविश्वास बढाइदिनको लागि जसरी यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, पत्रकार महोदयहरू र हाम्रो गण्यमान्य व्यक्तित्वहरूलाई म पुनः आभार व्यक्त गर्दै मुकेश भाइलाई यस कार्यमा सफलता मिलोस् भन्ने शुभकामना दिँदै म मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद।